सबैमा नमस्कार। यतिखेर अब भन्छन् नि जस्तो एउटा धैर्य चाहिँ धारण गर्नुपर्ने व्यवस्था बेला छ, हतार गरिहाल्नुपर्ने, आत्तिहाल्नुपर्ने, त्यो सधैँ गरेको गर्न चाहिँ हिजो अस्ति सधैँ आत्तिएको, सधैँ हतार गरेको, सधैँ दौडेको, त्यो बानी लागेको रहेछ। दौडिहाल्ने, डुलिहाल्ने, अस्थिर हुने, यताको पनि कुरा उताको पनि कुरा, जताततै जे पनि खोजिहाल्ने, पढिहाल्ने, देखिहाल्ने, सुनिहाल्ने, बोलिहाल्ने, यी बानी चाहिँ भएर रहेछ। त्यो एउटा बानी लागेछ। ठुलो उमेर होइन, 20, 22, 23 वर्ष। त यति एउटा उमेरमा यति हतारो, यति हताशा आफूभित्र चाहिँ राख्न सकिएछ। र त्यसले फाइदा गर्यो गरेन अहिले थाहा हुँदैछ। जस्तो एउटा बानी लागिसकेपछि छोडिहाल्न नसक्ने। यतिखेर भित्र बस्नु बाहेक विकल्प कुनै पनि छैन। बाहिर निस्केर झन् बढी गाह्रो छ, झन् समस्या छ। घरमा फोन हुन्छ, मम्मी बुवासँग बोलिन्छ। एउटा उयो छ नै, जतिको मलाई लाग्छ, जतिको मलाई भइरहेछ, जति छटपटी छ सायद त्यतिको छटपटी मम्मीहरूले, बुबाले त्यो आफ्नो एउटा उमेर गुजार्दासम्म भेटिसक्नु भएको हो कि होइन। उहाँहरूसँग फोन गर्दाखेरि मम्मी यस्तो भइरहेछ, ए छोड्न के भयो, तनाव सब भयो, सफा भयो। सायद यति त्यो खाँदिएर खुम्च्याएर आफूलाई चाहिँ मैले अहिलेसम्म राखेको रहेनछु क्यारे। आज 12 दिन भयो होला, 12-11 दिन कति दिन भयो भित्र बसेको। अनि असिलो फिल हुन्छ, एउटा असिलो फिल चाहिँ भइरहेछ, निस्किन पाएँ भन्ने एकदम। अनि सोची पनि रहेको थिएँ जस्तो जे जे गर्दै आइयो एउटा निश्चित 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 कुराहरू गर्दै आएर एउटा निश्चित घेरामा आफूलाई राखिरहेको रहेछु, एउटा सर्टेन बाउन्ड्रीभित्र चाहिँ आफूलाई पसाइरहेको होइन। बाउन्ड्री ठुलो हुँदै गयो त्यो ठिक छ, तर पनि एउटा बाउन्ड्री सेरोफेरो आफ्नो चाहिँ भेट्ने निश्चित मान्छे, जाने निश्चित ठाउँ, खाने निश्चित चिया खाजा मोमो चाउमिन, सबै थोक, चढ्ने गाडीदेखि लिएर गएर लगाउने लुगा जुत्ता घडी, कोर्ने कपाल, बाँध्ने लेबन्टु, लगाउने लुगा, सबैमा एउटा एकनासता, एकरूपता त्यो मैले गरिसकेको रहेछु। र अहिले आएर त्यो सबै थोक यसरी चेन्ज भइदियो, त्यही लुगा लगाउनलाई, त्यही खाना खानलाई, त्यही ठाउँ जानलाई म नसक्दाखेरि एउटा छटपटी छ, उकुस मुकुस आफैभित्र एकदम सुरक्षित छ, यहाँ घरमा बस सुरक्षित छ, केही हुँदैन भनिरहँदा पनि एउटा उकुस मुकुस छ यहाँ। जस्तो हुन्छ भने कहिलेकाहीँ मैले एउटा लेखा पनि थिएँ जस्तो यो आकाश खुल्ला पिजडा हो भन्ने कुरा लेखाएको थिएँ मैले। पिजडामा भएको चरालाई त पिजडामा छु थाहा छ, तर खुल्ला दौडिरहेको आकाशमा खुल्ला रूपमा दौडिरहेकोलाई त थाहा पनि छैन कि ऊ कति दौडिरहेछ। अहिले त्यो लाग्छ मलाई, यतिखेर त्यो लागिरहेछ। जस्तो बाहिर निस्किँदाखेरि एकदम खुल्ला भएँ, दौडिएँ, धौडिएँ, गरेर सोचिरहेको थिएँ, तर अहिले हेर्दाखेरि त्यो पनि एउटा निश्चित घेरा रहेछ। त्यो घेरा नागेर म पनि दौडेको रहेनछु, एउटा निश्चित सीमाभित्रै दौडिरहेको रहेछु, एउटा निश्चित काम, एउटा निश्चित सोचाइमा, एउटा निश्चित विचारमा आफूलाई एउटा घेरामा चाहिँ राखेको रहेछु भन्ने थाहा भयो। र अब अहिले यो भित्र एउटा सानो चार दिवारभित्र बसेर चाहिँ म घेरा तोड्न खोजिरहेको रहेछु र यो एकदम गाह्रो छ, गाह्रो फिल भएको त्यही भएर हो। मैले केही अगाडि अर्को एउटा कविता पनि रेकर्ड गरेको थिएँ, रमाशङ्कर यादवको। साथीहरूले राम्रो सुझाव दिइरहनु भएको छ, त्योभन्दा पनि आफूलाई खुसी लागिरहेको छ। जस्तो कविता पढ्दा, कविता लेख्दा त्यो थाहा छैन, त्यो भित्रैदेखि ढुक्क फिल हुन्छ, कसैले के गर्दैन यार मलाई आएर भने पनि, यहाँ बन्दुक देखाए पनि म पढ्न सक्छु जस्तो लाग्छ, लेख्न सक्छु जस्तो लाग्छ। त्यो ठिक छ। अनि त्यही ठिक लागेरै मैले आज फेरि हाम्रो डी. एच. लरेन्स, डेभिड हर्बर्ट लरेन्सको एउटा कविता पढौँ जस्तो लागेको थियो। यो कविता पनि मैले ट्रान्सलेट गरेको थिएँ, कामना न्युजमा चाहिँ यो छापिएको थियो। कविताको शीर्षक चाहिँ देवता कहीँ छैन, देवता कहीँ छैन। यो कविता मैले किन वाचन गर्न खोजेको भन्दाखेरि कवितामा डेभिडले चाहिँ तिम्रो मनले चाहेको गर, फुलमा सुत या रक्सीको सिसामा डुबेर मर, साथीहरूसँग घुम्न निस्क, पार्क जाऊ लगायतका कुराहरू गरेका छन्। जे मनपर्छ त्यो गर। र मलाई यतिखेर चाहिँ उनकै कविता पढ्न मन परिरहेको छ। उनको कविताको शीर्षक मैले भने यहाँ देवता कहीँ छैन। थोरै उनको बारेमा भनौँ जस्तो लागेको छ। जस्तो विश्व साहित्यकै चाहिँ उनी एउटा अग्रणी स्रष्टा हुन्। यो किन पनि भन्दाखेरि उनको आफ्नो लेख, रचना, कथा, उपन्यास, कविता, सायद अरू पनि लेखे होला, यसमा उनले प्रमुख चाहिँ यौनलाई चाहिँ विषय बनाएका छन्। यस कारणले उनले एकदम धेरै कुख्याति पनि पाएका हुन्, होइन? कुख्याति सहितको ख्याति हो उनको चाहिँ म भन्छु। यतिसम्म कि उनको किताब लेडी च्याटर्ली लभरलाई ब्रिटेन, अमेरिका लगायतका देशहरूले चाहिँ 100 वर्षभन्दा बढी ब्यान गरेका थिए। र पछि ती किताबहरू छापिँदाखेरि पनि अस्पष्ट यौनका भाषाहरू, शब्दहरू, पदावलीहरूलाई चाहिँ काटछाट गरेर प्रकाशित गरिएको थियो भनिएको थियो। तर पछि अहिले हामीले ती किताबहरू पढ्न पाउँछौँ, त्यसमा त्यो चिजहरू केही पनि हटाइएको छैन। जे उनले लेखेका थिए त्यही पढ्न पाउँछौँ। मैले पनि पढेँ। त्यसको समीक्षातिर या त्यसको कस्तो लाग्यो त्यो भन्दिनँ, किनकि म यहाँ कविता भन्छु सोचिरहेको छु। ओके, कवितै सुरु गरौँ। देवता कहीँ छैन, देवता कहीँ छैन, तिमीलाई देखाउँ कहाँ? सुनसान छ पुरै आकाश, धुवामा कहाँ कहाँ रमल्यौँ। यसैले भन्दैछु, जहाँ पनि मिल्छ खुसी समेट। मनले चाहन्छ भने टेनिस खेल या कारमा बसेर घुम्न निस्क, पार्कको वरिपरि चक्कर मार या बजारको, मित्रहरूसँग गफ लडाऊ, सिगरेट पिऊ। तिमी जसरी खुसी हुन्छौ त्यसरी खुसी हौ, मस्ती गर, मस्तीमा रमाऊ, आफ्ना औँलाहरूमा पहेँला पहेँला दाग बस्न देऊ। यहाँ देवता कहीँ छैन, यहाँ देवता कहीँ छैन, तिम्रो मनले चाहेको गर, फुलमा सुत या रक्सीको सिसामा डुबेर मर, तर मलाई एक्लो छोड। म एक्लो नै रहौँला र कुराकानी जो मेरो हृदयसँग हुन्छ ती म तिमीलाई बताउनेछु। सोच यो कोठामा को छ, सोच यो कोठामा को छ जसको कारण हावा चिसो छ, वरिपरि छाएको शान्ति मौन छ। को यो जादु देखाइरहेछ, अकारण मेरो मनमा आनन्द भरिरहेछ। को हो जो सुस्तरी मेरो आत्मालाई छोइरहेछ, कसको औँलाबाट अमृत यो चुइरहेछ, दिलको धड्कनलाई यो को थुमथुमाइरहेछ, अमृतको लहर समान हृदयमा को जाने आउने गरिरहेछ। को हो, को हो जो बिछ्याइएको च्यादरलाई यति मुलायम बनाइरहेछ, त्यो शीतल मुलायम समुद्र समान बनाइरहेछ, जसको किनारमा जब रात हुन्छ माछाहरू सपना देख्दै निदाइरहेका हुन्छन्। को हो, को हो जो मेरो थाकेको पिडुला बिस्तारै बिस्तारै मिचिरहेको छ, यति बेरसम्म कि थकान मेटियोस्, प्राण जस्तो कि सञ्जीवनीले भरियोस्। अमृतमा भिजेको यो कसको काख हो, अमृतमा भिजेको यो कसको काख हो? पैतालामा पनि कमलको फुल फुलेको छ। र यो विश्वास गर, र यो विश्वास गर, यहाँ न कोही स्त्री छ न पुरुष छ, म एक्लो छु, म एक्लो छु। सरी। एक्लोपनको आभा जसै जसै गहिरो हुँदै जान्छ, एक्लोपनको आभा जसै जसै गहिरो हुँदै जान्छ, मलाई ती देवताहरूको साथमा निन्द्रा आउँछ, जो मान त छ नमान त छैन, अहिले यहीँ छ, अहिले कहीँ अन्तै छ। भगवान सरोवर हो, तलाउ हो, समुद्र हो। भगवान सरोवर हो, तलाउ हो, समुद्र हो। डुब्न चाहन्छौ जहाँ खोज, त्यहाँ पानी छ, चाहन्नौ जहाँ तै सपनाको कहानी छ। Thank you.